त म देउता मान्दा पनि भयो। युट्युबले गर्दा आजको दिनमा घर गाडी, मेरो स्कुल नानीलाई भनेको जस्तो स्कुलदेखि लिएर सबै पुगिरहेको थियो। र यो
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ एनबी थापा अफिसियल युट्युब च्यानलमा। सदाको दिनमा जस्तै आज पनि तपाईको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आज मैले एकदमै तपाईको मनमा एकदमै इन्टरटेनमेन्ट दिने, एकदमै रमाइलो मनोरञ्जन दिने एकजना पदम तामाङको बारेमा केही भन्न गइरहेको छु, केही जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र उनी 1997 सेप्टेम्बर 21मा जन्म लिनुभएको हो। हाल अहिले उनी 28 वर्षको पुगिसकेका छन् र उनी सिक्किमको गङटोक देउरालीमा उनको जन्म भएको थियो। उनले केही वर्ष अगाडि एउटा रिग्रेट भन्ने भिडियोबाट भाइरल हुनुभएका थियो। उनले आफ्नो युट्युबमा खोलेर जस्तो आज भिडियो हालेर भोलिपल्ट हेर्दा उनको युट्युबमा 1000 भ्युज आइसकेको थियो र उनले फेसबुकमा हालेको त्यही भिडियो चाहिँ एकदम 3000 माथिको भ्युजहरू गइसकेको थियो। उक्त भिडियो भाइरल भएसँगै उनले एउटा दिमागमा यस्तो चल्यो कि अब चाहिँ मैले कन्टेन्ट बनाउनु पर्छ, अब चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 बनाउँदै अब म चाहिँ अगाडि बढ्नुपर्छ, यसै गरी गर्नुपर्छ, दर्शकले माया दिनुहुन्छ भन्ने एउटा कन्सेप्टमा उनको आइसकेपछि उनी अहिलेसम्मकै एकदमै मनोरञ्जन दिने, एकदमै इन्टरटेनमेन्ट रूपमा एकदमै चिनिन्छन्। सम्पूर्ण दर्शकहरूले उनलाई कमेडियनको रूपमा मजाले चिन्नुहुन्छ र उनको अहिले च्यानल गरिमा इन्टरटेनमेन्ट भनेर राख्नुभएको छ। उहाँ एकदमै सबैको मन मस्तिष्कमा बसिसक्नु भएको छ। यो जानकारी म तपाईँलाई गराउन चाहन्छु। उनको परिवार भन्नुपर्दा उनी अहिले 7 जनाको परिवारमा हुनुहुन्छ र उनको अहिले मामु हुनुहुँदैन। यो जानकारी पनि म गराउन चाहन्छु। र उनको नाम चाहिँ निकनेम भनेको कोत्रे रहेको छ, किनभने उनले उनको अनुहारमा हल्का फेसियलहरू बिग्रिएको छ, छालाहरू बिग्रिएको थियो, त्यो कारणले गर्दा उनलाई कोत्रे भनेर बोलाउने गर्दो रहेछन्। यो जानकारी पनि म गराउन चाहन्छु। र एकदमै उनको शैक्षिक योग्यता भन्नुपर्दा उनी 9 क्लास मात्र पढेका हुन्। उनी एकदमै अहिले 9 क्लास पढे तापनि उनी अहिले मल्टी ट्यालेन्टको रूपमा छन् उनी। र अर्को जानकारी म के गराउन चाहन्छु भने यही फागुन 23 गतेदेखि होस्टेल 3 को एकदमै उनको त्यहाँ दमदार प्रस्तुति रहेको छ। यो जानकारी पनि गराउन चाहन्छु। र उनले आफ्नो युट्युबमा यस्तो कमेडी भिडियोहरू बनाएर हाल्ने गर्थे, यो पनि हेरिहाल्नुहोस्।
हुन्छ एन्ट्रीमा मेरो फेरि थाहा थियो तपाईँहरूले मलाई नै पर्खिरहनु भएको थियो भनेर, तर मैले निराश गरिनँ। कमान, यो पट्टिबाट हल्ला चाहियो, कमान। यतिको साउन्ड दिनु पर्यो यो पट्टिबाट। आमा प्र्याक्टिस त अलिक दिनु पर्यो। अरे बिचको आमा फ्युचरको रक स्टार पो त हौ तिमीले। कमान, यो गीत गायो भने फेरि अहिले टमाटरहरू हान्छ होला नि, अलिक प्र्याक्टिसै दिनुपर्ने रहेछ। कमान, यो पट्टिबाट हल्ला, कमान। आमा फ्युचरको रक स्टार पो त हौ। अब लुगामा त सबिन दाईलाई त मैले जितिसक्यो, लुगाकै हिसाबमा होइन। कुनको लुडी
यत्रो झन् आगो बाल्दिरहेको छु, बस भन्ने सुन्दैनस्।
म हिजो नको चिसो पानीले नुहाउनु, चिसो गाडिन्छ फेरि कसले स्याहार्छ, म त
हिजो नभए पनि यहाँ धसे मसे त भयो। यहाँ आगोमा तताइदिइरहेको छु त पानी।
हुँदैन। म हिजो नखो भन्दै, हिजो नखो भन्दैछु त, कस्तो नपताको हिजो नखो भनेको।
म तँलाई मारिदिन्छु नि फेरि आगो त। अहिले आगोभित्र हालेर बालिदिन्छु म।
तँलाई चाहिँ राम्रो बुढा चाहियो भने आफै खोज्ला बुढो, मलाई सधैँ नहुने सधैँ गर्ने बुढा चाहियो भने आफै खोज जा।
दर्शकबिन, उनले यति मिठा मिठा कमेडी इन्टरटेनमेन्ट दिने खालको, रमाइलो दिने खालको भिडियोहरू बनाउँदै आफ्नो युट्युबमा हालेर अहिले दुनियाँलाई एकदमै हँसाउँदै आउनुभएका छन्। र अर्को कुरा के पनि जोड्न चाहन्छु भने उनले चाहिँ अहिले होस्टेल 3 को मुभीमा पनि उनले एक्टर गरेका छन् र हेर्न नभुल्नुहोला भन्न चाहन्छु। र यिनी एकदमै राम्रो यिनी कलाकारको रूपमा चिनिएका छन् अहिले पछिल्लो समयमा। एकदमै बधाईको पनि शुभकामना दिन चाहन्छु।
र तपाईलाई पदमको भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। र एकदमै उनले युट्युबलाई कसरी लिन्छन् र युट्युबबारे के भन्छन् त यो पनि सुन्नुहोस्। र उनी होस्टेल 3मा कसरी खेल्न पुगे, यो फिल्ममा कसरी सुरुवात गर्न पुगे त्यो पनि एकैछिन सुनौ है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोस्।
युट्युब त म देउता मान्दा पनि भयो, युट्युबले गर्दा आजको दिनमा घर गाडी मेरो स्कुल नानीलाई भनेको जस्तो स्कुलदेखि लिएर सबै पुगिरहेको थियो। र यो सिनेमा चाहिँ किन गर्नु पर्यो भन्दा चाहिँ अब साथीभाइ पनि यसरी विचलित हुँदै गयो र म एक्लै भएँ। म त अब परिवार मान्छे भएपछि एज अ फादर भएपछि मैले एज अ फादर गर्ने काम मात्रै गरेको यो सिनेमालाई, जस एउटा सानोदेखिको ठुलो अनि दाइहरूले यसमा सिकाउँदै सिकाउँदै जाँदा अब यो सिनेमाको एडिक्ट हुन्छु कि भन्ने डर चाहिँ छ। युट्युबले हाम्रो व्यवसाय घरमा मसँग मेरो धेरै टिमहरू थियो नि त, जसले युट्युबले गर्दा हाम्रो लाइफ चलिरहने। अनि मेरो बुढीले चाहिँ अब सिनेमा हस्टेल भन्ने एउटा राम्रो यो चिज हो जसमा तैँले डेब्यु गऱ्यो भने राम्रो हुन्छ, गर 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 भने ल त गरौँ म पनि यस ल गरौँ हेरौँ हामी पनि सिनेमामा भनेर आएको। होपफुली राम्रै होस्, भगवान्ले राम्रो साथ दियोस्। फागुन 23मा हो है, होइन? नामै फागुन 23 मेरो।
अब चाहिँ उनलाई हामीले ठुलो पर्दामा पनि देख्नेछौँ। यो एकदमै सफलताको शुभकामना यो पनि भन्न चाहन्छु। र अन्तिम चरणमा आइपुगेका छौँ दर्शकबिन। यदि मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर एकदमै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते, बाँकी दिन शुभ दिन शुभ रहोस्।